सन्देशको सबैलाई नमस्कार। आज म यस्तो खुसिको खबर लिएर आएको छु, कहिले दुःख कहिले सुख, यो क्रममा आज एउटा हाम्रो अगाडि यस्तो एउटा व्यक्ति आज पुनर्जन्म भएको छ दाईको। सबभन्दा पहिला दाईलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु किनभने मैले अगाडि दाईको विगत एक वर्ष जति यस्तो ठुलो विकराल रूपले चाहिँ दाई थला परेर ओछ्यानमा बिरामी भएर सुत्नु भएको अवस्थामा आज उपचार गरेर दाई यसरी आफै आइरहनु भएको एयरपोर्टबाट चाहिँ जुन आज आउनुभयो, एक्लै आउनुभयो, जुन लाँदाखेरि साथी चाहिएको थियो, व्हिलचेयर र बैशाखी टेकेर जानुभएको दाई आज एयरपोर्टमा आफै ट्रली गुडाएर आउनुभएको देख्दाखेरि दाई तपाईँलाई एकदमै पुनर्जन्मको एकदमै ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you, thank you भाइ, thank you.
तपाईँको जन्म फेरि पनि भएको छ। यसको लागि चाहिँ हामीले दाईलाई यहाँ तमाम व्यक्तित्वहरू आफ्नो आफन्त नातागोता नचिनेका व्यक्तिहरूले पनि धेरै सहयोग गर्नु पनि भएको छ। विशेष गरी दाईको चाहिँ एउटा समस्याको मैले पहिला भिडियो हेर्नु भएको छैन भने उहाँहरूलाई पनि के हुन्छ भने किन यस्तो गर्यो, यसले किन भन्यो भन्ने कुरा हुन्छ। दाईको र मेरो बिचमा कुरा भइरहेको थियो। दाईको कुन साइड दाई अलिकति भनिदिनु त अलिकति
मेरो राइट साइड चाहिँ दायाँपट्टिको चाहिँ भाग चाहिँ टोटल्ली चाहिँ नचल्ने भएको थियो।
हजुर
अब अहिले उपचार गरेर आए पछाडि म आनन्द सहज रूपमा जुन पहिलाको रूपमा चाहिँ हिँड्न सक्ने सहज भएर आएको छु। नेपालमा मैले सारा हस्पिटल नेपालको भए जति सबै हस्पिटल गएँ, कुनै पनि हस्पिटलले मलाई रोग डायग्नोसिस गर्न पत्ता लगाउन सकेन। म अहिले इन्डियाको मेदान्त हस्पिटलमा चाहिँ जेठको 27 गते पुगेर आज तपाईँको असारको चाहिँ साउनको चाहिँ 10 गते आउँदै गर्दा जुन 47 दिनको पिरियडमा म टोटल्ली नै चेन्ज चाहिँ भएर चाहिँ अहिले आफै यो ट्रली गुडाएर आउन सक्ने। हिजो व्हिलचेयरमा गएको मान्छे म आज एक्लै, त्यो पनि एक्लै आउन सक्ने, आफै व्हिलचेयर, हिजो व्हिलचेयरलाई चाहिँ त्यो छोडेर अब अहिले चाहिँ म ट्रली गुडाएर आउन सक्ने भएको छु।
एक्लै आफ्नो ट्रली ठेलेर तपाईँ अलिक मजाले हिँड्न सक्नुहुन्छ होइन भाइ?
म
यता आउनु त, यता आउनु त, ट्रली त्यसलाई छोडिदिनु त, त्यसलाई एकचोटि सक्नुहुन्छ?
एकदमै सजिलो छ हिँड्न सक्छु, एकदमै
ल हेर्नुहोस् है, यो खुसिको खबर। हिजो हात खुट्टा केही नचलेर यतापट्टिको राइट साइड होइन, राइट साइडको हात खुट्टा कुनै कति अब भनेको तपाईँ फाइनल्ली अब तपाईँ पुरै
राइट साइड दायाँ टोटली पुरै लस भएको। ल अहिले 95% चाहिँ रिकभरी भएको छ, बाँकी 5% भनेको जुन टेक्दाखेरि थोरै त्यो काँडाले बिजेको ठाउँ चाहिँ घोचे जस्तो मात्रै अनुभव बाँकी छ, नत्र भने अरू सब ठिक छ, सब ठिक छ।
अलिक सबै ठिक छ है,
अब 3 महिना पछाडि एकचोटि फलोअपमा जानु छ, फेरि जानुपर्छ।
फेरि जानुपर्छ। समस्या चाहिँ के रहेछ
ढाडमा चाहिँ इन्फेक्सन भएको रहेछ, नसामा पिप जमेको।
भनेको नेपाल एउटा कुरा भन्न चाहन्छु, यो भन्नु त नेपालको हस्पिटलप्रति चाहिँ हामीले शङ्का गर्नुपर्ने स्थिति के छ भने अनवरत रूपमा नेपालका प्राय जसो हस्पिटलहरूमा चार्नु भएर आफ्नो धन सम्पत्ति लबोलब सिद्ध्याएर मान्छे पनि म सिद्धिन्छु भनेर, अब यदि दाइले चाहिँ के भन्नुभएको थियो भने यदि म मर्न जान सक्ने भए भए म कहीँ गएर मर्न अथवा कहीँ गएर हम्फाल्न अथवा झुन्डिन सक्ने भयो भने म जान्थेँ होला, तर मलाई म यो स्थितिमा गुज्रिरहेको छु। नेपालका सबै सिस्टमदेखिबाट वाक्क दिक्क ट्वार्र भएर बसेर दाइ ओछ्यानमा थला परेको मान्छे हेर्नुहोस् त, नेपालको हस्पिटलले यति ब्रह्मलुट गरेको छ
जब कि मलाई नेपालको हस्पिटलले साइकाटिक भयो भनेर मलाई चाहिँ साइकाटिकको औषधि सुद्धा लगाएको थियो। जब कि साइकाटिकको कारणले चाहिँ म प्यारालाइसिस भयो बसेर भनेको थियो।
ल
कुनै पनि रोग चाहिँ पहिचान केही गर्न नसकेर लास्टमा डक्टरले मलाई साइकाटिक भन्यो। म उपचार गर्न जाने ठाउँ कतै छ भने मलाई भन्देऊ न भन्दा त्यो सुद्धा भनेन क्या नेपाल हस्पिटलले मलाई।
भनेको
यतिसम्म बदमास गर्यो मलाई हस्पिटलले।
आफूले कमाउनु जेल कमाउनु जेल दुनु जति सबै दोयो अनि सकेन भने ल है हामीबाट सक्दैन भनेर ब्रह्मलुट। नेपालको यो स्वास्थ्यसँग मेरो एकदमै एउटा क्वेसन छ, यसमा म पनि भोगिरहेको छु। किनभने नेपालको स्वास्थ्य अवस्था लास्टै माफिया र यो कुनै पनि सिस्टम यति झुर छ कि मान्छेहरू जिउँदै मरिरहेका छन्। सरकारी हस्पिटलमा त्यस्तै छ, प्राइभेट हस्पिटलमा ब्रह्मलुट छ। सरकारी हस्पिटलमा बिरामी भएर मैले गएँ भने मै अर्को बिरामी हुन्छु, त्यति घुम्नुपर्छ, रोग पहिचान हुन नसक्ने सिस्टम के छ, नभएका हस्पिटलहरू छैन। स्वास्थ्य उपचारका लागि अरबौँ डलर लगानी गरेको छ राज्यले, तर यहाँका ठुला बडा र हामी राज्य चलाउँछु भन्नेहरू खोकी लाग्यो भने पनि उपचार गर्न जान्छ। जनताहरू यसरी विक्षिप्त भएर विदेशमा गएर कमाएको सम्पत्ति विदेशमै बुझाउन जानुपर्ने स्थिति। हेर्नुहोस् त, तपाईँहरू विदेशमा गएर कमाउनु भएको हुन्छ, त्यही उपचार गर्नको लागि विदेशमै लगानी गर्नुपर्छ। आज एउटा सामान्य किसानको मान्छे, किसान परिवारको मान्छे नेपालमा भएको खेत जग्गा जमिन धितोमा राखेर आफूले भएको कमाएको सम्पत्ति सबै सिद्ध्याएर म सिद्धिन्छु भनेको अवस्थामा विशेष गरी चाहिँ म यो भिडियोलाई चाहिँ के भन्न चाहन्छु भने खुसिको खबर, यति खुसिको खबर कि मैले सोचेको नै थिइनँ दाइलाई यार।
यो एकदमै नसोचेको चाहिँ
अब यसको लागि चाहिँ सबै सहयोगी महानुभावहरूले पनि दाइले अब भन्नुहुन्छ होला सायद होइन, मैले पनि भन्न चाहन्छु, किनभने मैले पनि यसको चाहिँ अलिकति दाइलाई चाहिँ सहयोग गर्नको लागि म अलिकति अगाडि नै आएको थिएँ। अनि प्लस दाइलाई यो कुरालाई चाहिँ बरु साथ दिनुपर्छ भनेर मैले पनि दाइले कति चाहँदा नचाहँदै भाइ बरु म सिद्धिन्छु, मलाई केही छैन भन्नुभयो। होइन दाइ, यस्तो होइन, सबैलाई भन्न मिल्छ भने यदि एकचोटि आह्वान गरौँ भनेर सहयोगी दाताहरू, सहयोगी मनहरूलाई चाहिँ हामीले अपिल गरेका थियौँ। सहयोगी मनहरूले धेरै सहयोग गर्नुभयो।
र यो कुरामा म भनिरहँदाखेरि एउटा कुरा के भन्छु भने कोही कोहीले चाहिँ दाइलाई मैले पनि अलिकति गाई गुई सुनेको है, मेरो दाइ मलाई लागेको कुरो, ए कोही कोहीले अलिक नाटक गर्यो नि भने होइन, कोही कोहीले अब मैले कमाए पनि दाइलाई सहयोग गर्नको लागि के कति अब आयो, यो कुरा केही छ दाइ जानकारी दिन मिल्छ?
मलाई लगभग 17 लाख रुपियाँ पैसा चाहिँ आएको थियो सहयोगी मनहरूबाट।
हजुर,
त्यो 17 लाखमा मैले लगभग मेरो उपचारको केसमा चाहिँ 43,75,000 चाहिँ टोटल खर्च भएको छ।
ए
सँगसँगै अब होटल बस्दै गर्दाखेरि 1.5 लाख रुपियाँ खर्च भएको छ।
हजुर,
लगभग मेरो 45 लाख रुपियाँ पैसा सिद्धिया छ। त्यसमा मेरो सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद।
ओके।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँहरूकै नै कृपाले आज म यो जुन स्थितिमा हिजो चाहिँ एउटा बेडमा सुतिरहनु पर्ने मान्छे आज म चाहिँ सहज रूपमा हिजो जुन अब बिरामी हुनुभन्दा अगाडिको जुन सहज अवस्था थियो म त्यही अवस्थामा हिँड्न सक्ने भएको छु। त्यही फेरि पनि म सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
भन्नु दाजु केही बाँकी छ? ल किन तपाईँ भावुक पो हुनु भइरहेको छ? त्यस्तो भने पाएन मेरो दाइ, I love you यार।
छैन
आज दाइलाई यस्तो गर्नु पाउँछ भने मैले सम्झेको थिइनँ क्या। विगत एक महिना अगाडि दाइलाई मैले ओहो त्यस्तो हालत अगाडिको म भिडियो हेर्नु होला हजुरहरूले होइन, अगाडि पनि छ र म अलिकति यसमा भिडियो पनि म अगाडिको हालत र कसै कसैले नाटक गरे भन्नुहुन्छ भने सरी है, तपाईँहरूलाई धर्मको अलिकति चेष्टा र अलिकति तपाईँहरूको मनमा छ भने कोही कोहीले यस्तो कुरा नि सुने, मैले सुने मान्छे सकिएर अब अन्तिम अवस्थामा ल है म त भाइ यसो म थला परेँ भनेर मलाई भन्नुभयो र दाइले अहिले भाइ म आउँदैछु, खुसिको खबर तिमी आऊ है भाइ, म यो खुसिको खबर तिमीले कारणले गर्दाखेरि अलिकति सबै माझ पुगेको थियो र तिमीलाई चाहिँ भाइलाई म बोलाउँछु भनेर एक्लै आउनु भएको थियो, भाइ मैले कसैलाई बोलाउँदिनँ, सरप्राइजली म आउँछु भनेर यसरी व्हिलचेयर चलाउँदै दाइ आएको देख्दाखेरि यस्तो मन गर्वले छाती चौडा भएको छ, तर मन खुसी पनि भएको छ, पुनर्जन्म पाउनु भएको छ। दाइ यो रोगसँग लड्नुभयो। नेपालको हस्पिटलप्रति चाहिँ मेरो एकदमै गुनासो छ। नेपालमा यसै गरी दिनदिनै मान्छेहरू थला परेर जान सक्ने ल्याकत पनि हुँदैन, सबैले सहयोग पनि नगर्लान्, अनेक रोगका उपज नेपालीहरू थला पर्ने स्थिति छ। नेपाल सरकार बिन्ती छ, जनताहरूलाई बचाउनु होला। तपाईँहरूलाई रुवा खोकी लाग्दाखेरि तपाईँहरू उपचार गर्नको लागि विदेशिनुहुन्छ, तर नेपालका सामान्य मान्छेभन्दा सामान्य मान्छेहरू उपचार गर्न नसकेर मरिरहेका छन्। तपाईँहरू मन्द विष भएर नबसिदिनु होला। तपाईँहरूले एउटा कडाइका साथ नेपालमा स्वास्थ्य सम्बन्धी मात्र ग्यारेन्टी लिइदिनु भयो भने जनताहरू धेरै खुसी हुन्छन् र राहत हुन्छ। तपाईँहरू सरकार भएको आभास हुन्छ। विशेष गरी स्वास्थ्य मन्त्रालय र स्वास्थ्य क्षेत्रमा भएका कमी कमजोरीहरू सुधार दिनु होला, ताकि नागरिकहरू यति खुसी भएर बस्छन् कि तपाईँहरू यो देश रित्तिँदैछ त कारण के भने उपचार गर्न नसक्ने, शिक्षा पढाउन नसक्ने, सुरक्षाको ग्यारेन्टी नभएपछि विदेशीन बाध्य छन्। यही भिडियो मार्फत के सन्देश, यही सन्देश दिन पनि चाहन्छु र विशेष गरी मेरो दाई आज पुनर्जन्म भएर आउनुभएको छ, सबै सहयोगी मनहरूलाई दाईले भन्नुभयो, म पनि हृदयदेखिबाट धेरै thank you, किनभने मेरो वचन र दाईको वचनलाई स्वीकार दिनुभयो र दाई आज सधैँ यस्तो जीवनमा एउटा यो हालत देख्छु भने मैले त कल्पना पनि गरेको थिइनँ दाई, होइन त?
एकदम
त्यो कल्पनाभन्दा बाहिर मान्छे सम्भव रहेछ नि त यार।
कुनै पनि कल्पनाभन्दा विगत एकदमै बाहिरको कुरो उपचार सम्भव हुने रहेछ। अब नेपालमा चाहिँ त्यही उपचार चाहिँ कुनै पनि पहिचान भएन, तर चाहिँ इन्डियाको मेदान्त जाँदाखेरि मैले धेरै बिरामी देखेँ, नेपालमा सारा सिध्याएर चाहिँ यहाँ आएको भन्ने बिरामी देखेँ। किन नेपालमा पनि त्यहाँको जत्तिकै चाहिँ सुविधा भइकन उपचार भएको भए आज नेपालीहरू चाहिँ नेपाली पैसा विदेशमा जाने थिएन।
ओ my God, हेर्नुहोस् त
कति धेरै चाहिँ पीडा सम्झिन्छु म त्यहाँ सम्झिँदाखेरि, बिरामी वल्लो पल्लो बिरामीहरू सबै नेपाली छन्, नेपाली नेपाली बिरामी छन्, नेपालमा सबै सिद्धियो अनि यहाँ आएँ भन्ने छ।
नेपाली छन् है। ल
तर त्यस्तो अवस्था मलाई परे पनि आगामी सम्पूर्ण देशवासी जनताहरूलाई चाहिँ नपरोस् भन्ने त्यो पनि बिन्ती गर्न चाहन्छु। राज्यको ध्यान चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ एकदम गम्भीरतापूर्वक ध्यान जाओस् भन्न चाहन्छु। यही नै छ मेरो सबैलाई चाहिँ फेरि पनि मेरो आदरणीय सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मैले अरू कुरा भन्न परेन। नेपाल सरकार तपाईँको स्वास्थ्य क्षेत्रप्रतिको हरेक क्षेत्रमा छ दाईको अपिल यस्तो, यो मान्छे सधैँ भएर भनेको होइन, भित्र एउटा पीडा रुकाएर आफ्नो परिवार कति दिन बसे दाइ?
म 47 दिन बसेँ, 47 दिन म चाहिँ दिल्ली बसेर आज 47औँ दिन चाहिँ नेपाल फर्किँदैछु मैले।
अहिले 47 दिन बसेर ल my God, सोच्नुहोस् त आफ्नो परिवार हालत के भयो होला। दुईजना छोरा छन्, के अरे दुईवटा छोराछोरी छन्, श्रीमती बुवा आमाहरूको अवस्था के भयो होला, छोरालाई कस्तो भयो होला, तडपी तडपी रोएर बस्नुपर्ने स्थिति अन्त्य होस् भन्न चाहन्छु। यसको लागि चाहिँ नेपाल सरकारले स्वास्थ्यसँग कटिबद्ध भएर एउटा राम्रो संयन्त्र र समन्वय गरेर यो कुराहरू बुझ्ने भावना मात्र देशमा पैदा भयो भने राहत र सरकार छ भन्ने आभास हुन्छ। दाइलाई फेरि पनि नयाँ जिन्दगीको शुभकामना र अब तपाईँले बाँकी कर्म चाहिँ यो समाजलाई चाहिँ तपाईँले बाँकी कुरा चाहिँ फेरि मैले भन्नुभन्दा पनि तपाईँलाई आफूलाई पनि थाहा छ, भाइ म अब जति बाँच्छु मेरो समाजको लागि बाँच्छु भन्नुभएको छ, ताकि समाजले पनि ठुलो सहयोग र साथ दिनुभएको छ।
बिल्कुल
गाउँठाउँ, आफ्नो परिवार, आफन्त, नातागोता सबै चिन्तित हुनुहुन्थ्यो। दाइलाई धेरै माया गर्ने शुभचिन्तकहरू मलाई भेटेँ। ओहो र रामप्रसादलाई त यस्तो भएछ, यस्तो भएको छ, मेरै भिडियो मार्फत पनि थाहा पाउनु भएछ र सहयोग गरिदिनु भएछ। सबैप्रति आभारी छु म। उहाँ मात्र होइन, म पनि धेरै आभारी छु। मेरो बोलीलाई पनि तपाईँहरूले कदर गरेर सही ठाउँमा गर्नुभएको छ र आज मान्छे तपाईँले बचाउन सफल हुनुभएकोमा आज यतिखेर म अन्तर्राष्ट्रिय विमानस्थलमै छु। दाइ भर्खरै आउनु हुनुहुन्थ्यो, भाइ मलाई अरू होइन तिमी आऊ है भाइ भनेर बोलाउनु भयो। मेरो दाइले मलाई सम्झिनु भएको, म नि भ्याइ नभ्याइ थिएँ, तैपनि मेरो दाइलाई आज मैले यो हालतमा देखाउन पाउँदा र यो अवस्था देखाउन पाउँदाखेरि दाइलाई एकदम खुसी छु। अन्त्यमा केही भन्नुहुन्छ दाइ? ठिक छ, सबैलाई thank you, माया गर्नेहरूप्रति सबैलाई thank you र यो शुभ समाचार चाहिँ सबै माझ पुर्याइदिनु होला है, सबैले सेयर गरिदिनु होला, सबैले पुर्याइदिनु होला ताकि सबैलाई थाहा होस्।
सबैले सेयर गरिदिनु र सबैमा पुर्याइदिनु।
जय होस्।